हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। यति बिहानै उठ्यो नि यो, यहाँ कति अँध्यारो छ, बाफ रे बाफ, कति अँध्यारो छ, यति अँध्यारो छ। तपाईँलाई ढोका लगाइदियो त आउनु भएन के। यो यहाँ के के गर्ने अब, दुध ल्याउनु जानुपर्छ नि त, त्यही भएर बिस्तारै बिस्तारै उठाएर। अर्को चाहिँ कस्तो गयो छाना, अब भारी बोक्ने हो। यिनको भारी यही हो, मेरो भारी त्यही हो। बोक, ढकल्छ कि म बोक्ने?
बाटो ढले पनि हुन्थ्यो, म त बेहोस भए पनि हुन्थ्यो।
अल्छी देख्यो, अल्छी। रोशन सुन्नु होला राम्रोसँग, यहाँ बिहोस भए हुन्थ्यो अरे, ढले हुन्थ्यो अरे।
भर्ना के हुन्थ्यो अस्पतालमा।
पराल बोक्न धौले भर्ना भए हुन्थ्यो अरे। यस्तो यस्तो नमुना मान्छे छन् भने। गो, पराल बोक्नलाई अब मान्छे मरे ठिक छ अरे। म किनिहाल्छु या। अब बाबु।
हात यस्तो गर्दा यस्तो।
यसले अड्डा होला। अब मैले ढालिदिनु न तपाईँले।
अड्डै लाग्दैन।
घर जाने भए त यिनी सामान पनि लाउनु पर्छ फेरि। रात परिहाल्छ घर जाँदासम्म। तिनको भारी। मेरो त के गर्ने, भिडियो बनाइदिने मान्छे छैन नि कोही। तिनी भारी बोक्यो भने हलचल गर्न सक्दिनँ। अनि मैले चाहिँ बोक्दाखेरि भिडियो बनाउन पाउँदैन कि। त्यही यहाँले चाहिँ भारी ढकल्दिनु भइहाल्छ बाबु बोकेर। अगाडिमै गर न त, घुमाएर अगाडि पक्र्नु त्यस्तो भए। पक्रेर जान्नुहुन्न। कस्तो नमुना मान्छे हुनुहुन्छ त। ढुक्क परेको छु। हिजो यहाँले नबोक्न सकेर दुईवटा प्लास्टिक र बाबु बोकाइदिएथे। बाबुको सुरुवालहरू नसकेर मलाई बोकाइदिनु भएको त सुरुवालहरू सब प्लास्टिक, दुईवटा प्लास्टिक। यहीलाई पक्र्न सक्नु भएको थिएन। फेरि आज पनि फुत्काउनु लगाइदिनु भयो। यही बोक्न सक्नुहुन्न। कस्तो होला। अब त हाम्रो घरमा यति धेरै मान्छे छौँ क्या, गर्नुपर्छ बाबुसँग कति, छ भाइ छोरा सात, मम्मी सात, बुवा आठ, म नौ, श्रीषा 10, बाबुसँग 11, 11 जना छ। मान्छे गन्ने मात्रै हो, काम पर्दाखेरि कोहीले भेटिँदैनन् भने। यति ठुलो मान्छे भएर पनि यही बाबुलाई पक्र्न सक्नुहुन्न? उठ्यो क्या? फुकाउनु लाग्नु भएको त उठ्यो। त्यो सुताउने र उठ्यो। नगर। अनुहार कस्तो होला? नास्ता हाम्रो कस्तो खाइरहन् मान्छेहरू। चटपटे। तर यिनले मलाई यो खेपमा यति सताएन। आफ्नो हो र टाउका यस्तो दुखेछ। कतिवटा बर्रे लामो भइगयो, कतिवटा भारी खसेको, खसेको, खसेको। मलाई यिनले तिनचोटि बिसाउनु पठायो क्या, मतलब आफू बिसे, म त बिसिनँ फेरि। कतिखेर भारी धगलिदिन्छु, कतिखेर मान्छे तान्छु, कतिखेर बर्रे बनाइदिन्छु। बाप रे बाप, अहिले खेप त नगर है त्यस्तो। यस्तो थाहा भएन मलाई यिनले गर्दा। हामीले ल्याउने फेरि ठ्याक्कै 1 घन्टा लाग्छ। हिँड्दै जाँदाखेरि आधी घन्टा, भारी बोकेर आउँदाखेरि 1 घन्टा लाग्छ। त्यति टाढादेखि ल्याउनु। हाम्रो त माथि बग्गे भयो। बग्गे बग्गे भने यस्तो रातो माटारो भन्छ क्या हो। हो माथि स्कुल हुने, ल्याउन जाने भनेको तल भाइरल रोड हुने। अनि देखाइदिन्छु मैले भाइरल रोड। बाबुलाई त अहिले त घरै छोडेर आएको। अहिले कस्तो झौ भयो अनि।
यहाँबाट सर्टकट जाऊँ है। हिजो एउटा पार्या भारी दुईटा भयो, यत्रो भारी भएर नि अझै पराली टिका बच्यो। जसले बोक्न सक्दैन उसले भारी ठुलो। मैले पार्या भारी फुट्यो आज। दुईटा भारी पारेको थियो मम्मी आउनेलाई, त्यो र यो ज्यादा ठुलो भएको छ, यो आधा त यहाँ है, यत्रो यत्रो भएको त भारी अझ। हिजो हल्लाउने त हल्लिन्थ्यो, आज त हल्लिन्न त त्यो भारी त। दुई तिनजनाले उठाउनु पर्यो त। 18 ग्राम भन्यो भने त्यही भएर फुटाल्नु पर्यो। ऊ यो हो मेरो भारी चाहिँ, यो अहिले लग्ने मैले यो भारी, सिरिसाको भारी, सिरिसा जस्तो गरे। यो मम्मीको भारी, यो मेरो भारी हो, माइकको भारी हो, यो मेरो माइकको भारी। यो कसम छिटो। भुस हालेर नि भारी पार्न जाने हौँ हामीले, यस्तो राम्रो भारी हुन्छ है भुस हालेको। एउटा भारीको दुईटा भारी भयो भुस हालेर, कति ठुलो देखियो बाबा, अघिसँगको लेभल मिलेको यो भारी।
अनि ठुलो ठुलो।
भुस हालेर ठुलो भएको के। सिरिसाले बोक्छ नि यो भारी।
तपाईँले?
तिम्रै नाम लेखाएको छ यो भारीमा।
म बोक्ला, म बोक्ला, तिमीहरू भुस बोक्ला एउटाले।
भारीमै हराउनु जस्तो मान्छे हराउने म।
पानी पर्यो तिमीहरूको साँडे, पानी
भारीमा हराउनु भने के गर्नु नि?
हराए खोजा खोज गर्ने।
दुई दुईटी बुहारीले भारीमा सासु हराए भन्ने होला नि। मैले त भन्दैन नि, सिरिसालाई भन्छन्। बल्ले बाङ्गे मान्छे तिमी छौ र। मसँग जोरी खोजेर हुन्छ? म सिएस गरेको मान्छेसँग जोरी खोजेर हुन्छ? भर्खर त 8 महिना भयो। मसँग जोरी खोज्ने हो? त्यही पनि अघि त मलाई त भस्सकै सतायो नि यिनले। म त अहिले त चुप्प लागेर सासु भित्रभित्र फेरेर जानु पर्ला। सबभन्दा फेरि फुती फुती मलाई पार्छ जस्तो लाग्यो, यो भारी अप्ठ्यारो अप्ठ्यारो जस्तो मानेको छु। यहाँ त्यो पऱ्यो कि पऱ्यो, उता साइड बोकौँ भनेपछि यता उच्च ट्याङ गरे। कस्तो अरू हो र? आफ्नो भारी त कुन छ राम्रो जस्तो गरे नि। किन बोकौँ अर्का भारी? तिनी मेरो गुरु होइन नि। छुट्टिने बेला यिनलाई दिनु होला है मम्मी गोरु। म लाग्दैन गोरु, तिम्रै हो नि।
आज अरू थप्दिनु यहाँलाई।
म त लाग्दैन।
दुई तिनवटा। थप्दिनु यहाँलाई।
छुट्टिने बेला दुईटा गोरु तिम्रै नानी नाममा भयो ल जा।
कान्छीलाई गरिदिए जस्तै, कान्छीलाई थप्दिए जस्तो बबिताको भाग भइहाल्यो नि कान्छीलाई।
म लाग्दैन क्या, केही लाग्दैन, यिनलाई दिनु होला सबै धन सम्पत्तिहरू।
कान्छी पछि लाग्छ।
महँगा महँगा चिज मलाई दिनु होला, अलि होला सस्ता यिनलाई दिनु होला।
पारो भए लय मात्र।
भैँसी पनि लाग्दैन म त भयो।
होला सस्ता भैँसी त।
यिनी गाई बाख्रा पाल्ने चिज लाग्दैन क्या, जाँगर छैनन् मेरो। पाल्ने चिज लाग्दैन भए सुँगुर के पाल्नु पर्दैन र?
छोरी जान जाउँ न, माइती खोज बद।
भयो।
दिने हामी बदु सुँगुर माइती।
म त माइतीलाई लग्दिँदा नि लग्दिन्न, माइतीलाई लग्दिँदा नि लग्दिन्न। भयो, म चाहिन्न, चाहिन्न, केही चाहिन्न, म पाल्दैन।
त्यही लग्ने हो। काइले त भैँसी छेरीलाई सुँगुर।
भैया।
फेरि ऐ, नगर कता नगर।
मम्मी लाग्दैन नि र मेरो माइतीलाई सुँगुर। खाने रेडी भए। सजिलो, दाँत छैनन् होला मेरो माइतीको।
सम्झिनले त।
कच कच टोक्ने।
झन् त्यो बुहारीको इग्लो लगिदिने क्या।
सुँगुर।
यो भैँसी हड्डी टोक्ने, कतिको टोक्नुहुन्छ हड्डी घर।
जान्छ
होला।
अब नानी पाउने।
भारीले जितायो अहिले त, बिछाउनु पठायो। कस्तो त अब कस्तो दुख्यो यो भारी। यो मेरो घाँटीमा आएर भस्मै धौ भयो कि यो घाँटीमा पर्थ्यो, त्यही माथि भारी यस्तो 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 ढल्ल जस्तो मान्छे म त बोकेर लैजाऊ। यिनको भारी झन् उहाँ फाले खान्छ यसरी। यिनी झन् मभन्दा नि खत्तम छन् भने।
अघि नि
छिटो गरौँ के बर्रे, छिटो जाऊँ। हेर्दैन कस्तो भए हुलिया जिन्दगी। किन आयो त्यो गरिब घरमा पुइला?
किन त किन
मेरो त आँखा फुटेर आयो, तिमी किन आयौ?
नाइ जाऊ भने
मलाई फोन गरेर सोध्नु पर्थ्यो, म भनिदिन्थेँ। अलि ढ घर जाउँ भने गाली गऱ्यो, मेरो पुइला गाली गरियोले भनेर। मैले तिम्रो भाग्यलाई गाली गरेँ मैले। यिनले हो र बर्रे पनि बनाउनु जान्दैन। ए सासु आमा, तपाईँको बुहारीलाई बर्रे बनाउन सिकाउनु होला अबदेखि भन्नु। म सक्दिनँ, आफैलाई त हालत खराब भएको हुन्छ जिन्दगीमा, अझ थर्काएर न गराइदिनु भनेर
बनाइदिनु क्या छिटो। मारे जस्तो भएको नि भात दबिन्छ।
लात्तले हानेर ऊ त्यहाँ पुऱ्याइदिउँ, ठिक ठाउँमा आउँछ। ढाड दुख्या भए
बहिनीलाई लाग्थ्यो।
दिदीको पो खुट्टा धो गर्ने, बहिनी खुट्टा धो गर्दैनन् क्या, त्यही भएर। अहिलेको भारीले त हालत डाउन। रोया खुब रोइन होला।
सोध्नु न सबैले कोहीले रुवायो भने बस भनेर।
टोपी किन चढाइदिनु भयो त यसको चिसोमा?
पसिनाले ब्याजी भएको थियो।
ऊ त्यो पातलो टोपी लगाइदिनु पर्छ त। आऊ
मामा अनि जाऊ।
छाना छाना यता आएर त देखा छैन नि, मरे छैन, अझ मरे छैन।
सास फेर्छ कि
कस्तो पापी बाइक रहेछ,
यहाँ चाहिँ खुना।
कहाँ लाग्यो क्या चोर? यहाँ ए काट्यो
त्यसको टायरले काटिया रहेछ।
नै, यहाँ काट्यो, दुई फ्याक भए यसको।
के गर्नु त्यसलाई?
हाम्रो
त्यो पापी हो कि कस्तो लाग्छ कि
कस्तो हाँसु नै आयो।
नरुनी क्या। उता बसाल्नु।
पछाडि त्यस्तो काटे ह, त्यही पनि यस्तरी हिँड्ने ह।
आइहाल्छ 4 बजेको त आइहाल्छ।
यो म उतै गएको, मेरो पछि पछि आयो क्या, मैले बोकेर ल्याएँ नि ऊ त्यो रोडबाट यहाँसम्म। पछाडि दुई फ्याक भए काटे मेरो पछि पछि लाखा यसले हिँडाल्या भने बोक्या भनेर होला क्या, नत्र यस्तो गर्दैन थियो नि।
यहीले मलाई हिँडाएको थियो भन्ने मानेको छ।
आँसु झार्न पठायो, कति रुन पठायो यसले मलाई।
मान्छे कुकुर भन्छौ, कुकुर पनि अनातिर भन्छन्।
कस्तो आँसु आयो भनेपछि मलाई त।
पहिला रुन्ना थिएन, यस्तो गरेर मात्रै लास्टमा तिमी मान्छे।
तिनीहरूले नसोध्नु पर्थ्यो नि, मलाई झन् सोधे कस्तो पिर लाग्यो भनेपछि मलाई त के भयो मरिगयो भने कस्तो अर्कै लाग्यो। पहिला त्यस्तो यस्तो गरिरहेको थिएँ, नरुने भनेर आँसु मिच्यो।
सकिन क्या अनि हिँड्या त भन्नु होला राजीले।
पराल ल्याउनलाई बाहनाले कुकुरले चोट लाग्यो भने क्या भन्नुभयो होला।
भन्नु होला क्या तैँले? म त हिँडिया त अनि भन्नु होला।
हिँड्दैन क्या भनेको थिएँ म त।
अघि नै कस्तो गराएको थियो त।
खक्रका काटेको थिएँ त यस्तो गरेर।
आज किन फ्री ब्याग रोप्टा थियो नि भगवान्।
मरिरहन् क्या, मैले त यस्तो रिस उठ्यो खाइन आज।
केटी बसा कि बड्डी बसा थियो?
बड्डी हो कि त्यो आइमै बसेको थिएँ,
बड्डी बिचरालाई यस्तो गरायो।
त्यही पनि हिँड्छ त। मलाई रुवायो, आँखै सुन्ने क्या अब। अलिकति रुन बित्तिकै आँखा सुन्निने। कस्तो रुन पठायो मलाई यसले आज, कति पिर लाग्यो।
बिचरा छ नि भएको छ कि लाटो जस्तो भएको कि आँखा त्यो भएको त
एउटा आँखा देख्दैन क्या यसले, आँखा फुटाल्दादेखि। अब यसलाई घरमा छोडिदिने होइन, अब बाँधिराख्ने यसलाई। हाम पछि खुब हिँड्छ, त्यही भएर नि यस्तो हुन्छ। कस्तो दुब्लेर कस्तो भयो। मुखमा चोट लाग्यो कता गयो?
खुना थियो कि।
खाइलो कि ऊ छ अझै। अँ, यहाँ त आफ्नोबाट छ।
म त मरिके दिएन।
म तर यस्तो यस्तो गरे, यस्तो गराए केही गरेन, यस्तो गराए आँखा चिम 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 पारे, अलिकति रहेछ भुटुक भुटुक परान भनेको थिएँ मैले।
कस्तो गराएको थियो त।
बाबु कसले हेरे आँखा?
मुना घर छ, मुना घर।
आन्टी घर छोडिदिनु भयो, आन्टी घर छोडिदिनु भयो। परबिन कहाँ जानुभयो त?
परिन छैन।
त्यो त कहाँ जानुभयो
मलाई के थाहा, कसले लग्ला भनेको यो ढोक्रा र डोकामा।
तपाईँले रे?
बोला के
हे कुकुर त दुई फ्याक भयो।
दुई फ्याक।
अँ, यसको त्यसले हानिदियो बाइकले,
बाइकले
दुई फ्याक भए चुन्नीले बाँधिदियो। रुन पठाएर मलाई रोन पठायो, अलि चोट लगाएर रोएर पठायो, घुवा घुवा रोएँ म त बसेर।
खायो भन्नुभएको छ कि यहाँले?
बाँधे क्या चुन्नीले,
खायो भन्नु भएको छ। हामीले उचाल्दै यहाँ ल्याए मङ्गला पाउनु पऱ्यो।
मैले उचालेर ल्याएँ रुँदै रुँदै नि मम्मी।
अँ
तेरो भाउजू उतै गएको छ।
ऊ यहाँ अगाडि पनि चोट लगायो, यहाँ चोचोमा, यहाँ बाइकले यस्तरी हान्ने।
लग्यो तैँले उचालेर लगाइ राजु।
त्यसले नि साङ्ला, म त अटोमा हालेर लग्ने भनेको थिएँ, हिँड्दै हिँडेको थिइनँ नि, भर्खर हिँड्या। दुई भाग भएको थियो माथिको।
तैँले कुकुर डोरा बाबु है।
म त लग्दिनँ। अँ।
कम्ती दुखी होला।
ऊ त्यति बाइकले हान्थ्यो।
कस बाइकले?
कसको कसको
बाइक देख्नु छैन।
स्वाट्टै लगेर गएको थियो कि स्पिडमा ल्याएको थियो। म चिच्चाइ लगेर गएको, कस्तो हिँड्छु।
अड्डा किन?
अड्डाएन के गइ थियो कि हानेर।
अड्डायो होला त, फर्किन हेरेर गएको थियो र। अहिले त केही गरेको छैन, आँखा कस्तो रातो गरेको थियो। हिँड्दै आयो हिँड्दै, म त आउनु सक्दैन। कस्तो त भएन त, हालत खराब भयो भन्ने भए त। बाबु कति रोआला भनेको थियो, बिचरा सुती गएको अरे। 3 बजे गयो साँझ त कति 5-6 बज लाग्यो, रात पर लाग्यो, सुती गऱ्यो, बोकेको सुती गऱ्यो त्यहाँ आन्टी घर। हालत खराब भयो बिचरा मेरो छोरोको आज। पीडित छ मेरो छोरो। घरभरि मान्छे भने केही साथ छैन, कहाँ जानुभयो देउरहरू पनि धारै सुक्न लाग्यो होला, चल्लै छोरे होइन, यस्तो धौ भएन त। पकाउने होला, पकाइयो यिनीहरूको पाकिसकेको अरे हाम्रो। यो कति रोयो भनेपछि बाबा कस्तो टिठ लाग्ने गरी रोयो के सम्झी सम्झी। यो त अहिले कस्तो गर्यो, मिठाई लिँदै थियो यसलाई, मिठाई खायो, चिसो त चिसो भए रुगा लाखा लाग्छ के गर्नु। तल सुतेको म यहाँ भात बस्न लाग्थेँ नि त, अनि भात धोसेर ल्याउनु जानु पर्ला भन्ने थिएँ। भात धोसेर भर्खर धोसेको थिएँ। पुरै यसलाई त आन्टीले रुवाउँदै ल्याएको क्या, रोएछ क्या उठेर। अनि दुध खुवाउँछु, चुस्छ, फेरि चिच्याइ चिच्याइ रुन्छ, फेरि अलिकति दुध चुस्छ, फेरि चिच्याइ चिच्याइ रुन्छ। सम्झी सम्झी कति रोयो भनेपछि कस्तो ढिट लाग्यो। यसलाई आज हो फर्स्ट टाइम यति धेरै छोडेको भनेको, 3-4 घन्टा, 2-3 घन्टा छोडेको भनेको। पर ल्याउनु यति टाढा, उही तल्लै जानुपर्छ नि त, त्यही भएर त्यो कस्तो लाग्यो, यस्तो फिल भयो कि गरिबको जिन्दगी बेकार रहेछ। अलि धनी भएको भए त मेरो साथमा हुन्थ्यो होला, यस्तो बिरामी पनि भइराख्दैन थियो होला। है साना, ममाले छोड्नु पनि पर्दैन नि। कस्तो गर्छ साना? बुबु खाने? न न न, बुबु खाने, बुबु लुन न है। कस्तो गरेर अनुहार आज, अरू दिन हाँसिरहने, आज त अनुहार यस्तो छ। मम्मा आएपछि कति खुसी भयो नि। अघि कस्तो थियो अनुहार अहिले? साना, किन यति खुसी भयो तिमी अहिले? बाबा बाबा भन्दै, बा भन्दै, साना बा भन्दै। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। आज त सो स्याड छ हामी, पीडित छु म, धेरै पीडित। नि साना, कुकुरलाई एक्सिडेन्ट भयो, मेरो छोरो रोएको रोइ गर्यो, मैले छोडेर गएर। Next day, next vlog. Bye bye.